ओगिभ डायग्राम। ओगिभ डायग्रामको भिडियो मैले पहिले पनि बनाइसकेको छु र आज के गर्दैछु त लेस देन ओगिभ, लेस देन ओगिभमा पनि डिफ्रेन्ट टाइपको क्वेसनहरू छ, यो सल्भ गर्नेछु। र लेस देन ओगिभमा, लेस देन र मोर देन ओगिभबाट हामी मिडियम कसरी पत्ता लगाउने र यस्तै खालका अरू क्वेसनहरूको पनि के गरेँ मैले भिडियो बनाइसकेको छु। म के गर्नेछु त लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। र यो क्वेसनमा के भनेको छ त draw the less than ogive and find the के भनेको छ, चारवटा क्वेसन सोधेको छ। पहिला के गर्नु त लेस देन ओगिभ भन्दा बित्तिकै हामीले के गर्नु पर्यो त ओगिभ बनाउनु पर्यो। ओगिभ बनाउनको लागि हामी के यहाँ चाहिँ के छ त कन्टिन्युस डेटा छ। कन्टिन्युस डेटाबाट हामी के गर्न सक्दैनौँ त लेस देन ओगिभ गराउन सक्दैनौँ। पहिला के गर्नु पर्थ्यो डेटालाई क्युमुलेटिभ डेटामा के गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो र हाम्रो यो कन्टिन्युस सिरिजलाई के गर्नु पर्यो त लेस देनमा हामी के गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो है। सुरुमा के गर्नु पर्यो त यसको लागि सोलुसन गर्दै गर्दा हामीलाई दिएको के छ त मार्क्स छ र के गर्नु पर्छ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी, यहाँ नम्बर अफ स्टुडेन्ट भनेको के दिएको छ त फ्रिक्वेन्सी दिएको छ, त्यसलाई पहिला हामीले के गर्नु पर्छ क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफमा के गर्नु पर्यो त कन्भर्ट गर्नु पर्यो। के को सिएफमा त लेस देन सिएफमा है। अब हामी के गर्छौँ त लेस देन त्यहाँ के दिएको छ त हामीलाई 0 देखि 20, 20 टु 40 गरेर क्रमशः दिएको छ भने हामी अब के गर्छौँ त लेस देन गराउने बेलामा के गर्छौँ त डेटा 0 देखि लेस देन हुने भयो त होइन, 0 भन्दा माथि तल त डेटै छैन, त्यही भएर हामी के गर्छौँ त अप्पर क्लासबाट के गर्छौँ त लेस देन लेख्ने गर्छौँ। जहिले पनि लेस देन गराउने बेलामा कति हुन्छ त अप्पर क्लासकोबाट के गर्छौँ त लेस देन। जस्तो सुरुकोमा के हुने भयो त लेस देन 20 हुने भयो, त्यस्तै लेस देन 40, लेस देन 60, लेस देन 80 र लेस देन 100 हुने भयो। यदि मोर देन आएको कन्डिसनमा के हुन्थ्यो त अगाडिको हुन्थ्यो, लोवर लिमिटलाई हामी के गर्छौँ त मोर देन मान्थ्यौँ, 0, 20, 40, 60 र 80 हुने थियो भने लेस देनमा हामी के गर्छौँ त अप्पर क्लासलाई मान्ने गर्छौँ। र के हुन्छ त हामी दिएको फ्रिक्वेन्सी सुरुको फ्रिक्वेन्सी के हुन्छ त लेस देनमा सेम हुन्छ र त्यस्तै त्यस पछाडिको फ्रिक्वेन्सी हामी के गर्छौँ त जोड्दै जोड्दै जान्छौँ है। त्यस पछाडि 40 भयो, लेस देन 40, 40मा के भयो त यो जोड्दा कति हुनुभयो त 55 भयो। अब 55मा के गर्नुपर्छ हामीले 60 जोड्नु पऱ्यो है। लेस देन कति हुने भयो त यो अब 60 हुने भयो, जोड्दा कति भयो त 115 भयो। त्यस्तै अब कति हुने भयो त लेस देन 80, लेस देन 80मा 40 जोड्दा कति हुने भयो त यो 155 भयो। त्यस्तै लेस देन कति भयो त 100। अब योमा कति भयो त 180, कति दियो 25 जोड्दा कति भयो त 180 भयो। टोटल यान चाहिँ हाम्रो कति रहेछ त 180 रहेछ। अब हामीले के गर्छ ड्र the के भनेको त ओगिभ लेस देन ओगिभ भनेको छ। सुरुमा त हामीले के गर्नु पर्यो त ओगिभ नै फाइन्ड आउट गर्नु पर्यो र त्यसपछि मात्र हामी तल क्वेसनमा के भनेको छ त्यही कुराहरू देखाउने गर्छौँ है त। यसलाई हामीले के गर्छौँ त ग्राफ कपीमा गराउने गर्छौँ र के हुन्छ त यो 0 एउटा एक्स एक्सिस हुन्छ, अर्को के हुन्छ त वाइ एक्सिस हुन्छ। जुन हाम्रो के दिएको छ त मार्क्स अथवा लेस देन मार्क्स छ त्यसलाई के गर्छौँ त यहाँदेखि राख्ने गर्छौँ। एउटा 0 भयो, 20, 40, 60, 80, 100सम्म छ, 100सम्म राखौँ। र अब यो क्युमुलेटिभ फ्रिक्वेन्सी कति दिएको छ त 15 55 गर्दैछ, त्यसै अनुसार 15 देखि छ, यसलाई पनि के गर्छ त 20को इन्टरभलमै राखौँ है त। कतिसम्म छ त 180 छ भनेपछि 20को इन्टरभलमा राखौँ। 20, 40, 60, 80, 100, 120, 140, कति भयो 160 र यो कति भयो त 180। यो थोरै मासतिर बस्न जाने भयो। अब पहिला हामीले सुरुमा के गर्नु त लेस देन फ्रिक्वेन्सीलाई के गर्नु प्लट गर्दै गर्दै जानु पऱ्यो। यहाँ कति दिएको छ त लेस देन 20मा 15 छ, यसलाई यहाँ पोइन्ट लाउनु पऱ्यो कहाँनिर पर्छ। तपाईँहरूले के गर्नुपर्छ जहिले पनि ओगिभ गराउने बेलामा हामीले जहिले पनि ग्राफ कपीमा गराउनुपर्छ है त। ग्राफ कपीमा गराएन भने के हुन्छ त यो मिल्दैन। 40मा कति छ त 55 भनेको यहाँनिर पर्छ ल। 60मा कति छ त 115 यहाँनिर पर्ने भयो। 80मा कति छ त 155, 60 155 यहाँनिर पर्यो र 100मा कति छ त 180 भयो। सिधा यहाँ जाँदा कति भयो त यो 180 हुने भयो। यसरी के भयो त यो अब लाइनहरू हामी के गर्छौँ त जोडिदिन्छौँ। सिधा सिधा के गर्नुपर्छ त्यो लाइनहरू जोड्नुपर्छ। यो के भयो त लेस देन ओगिभ भयो। हामीले सुरुमा के गरायो त लेस देन ओगिभ गरायो। यहाँ के भनेको छ draw the less than ogive भनेको यो के भयो त फिगर लेस देन ओगिभ भयो। अब यसमा के भनेको छ minimum marks obtain by the top 15% student भनेको छ। टप 15%को मिनिमम भनेको यसलाई बुझ्नको लागि हामी के गरौँ त एउटा लाइन बनाऊ। यसमा के हुन्छ त 0 हुने भयो, यता के भयो त 100 हुने भयो। टप 15 भनेको के भयो त टप यता टप गर्ने 15% भनेको यहाँसम्म यो कति भयो त 15% भयो।
100बाट 15 घटाउँदा भनेको कति भयो त यो? 85%। टप 15को मिनिमम मार्क्स ल्याउने कति छ नि त भनेर के गर्नु त? फाइन्ड आउट गर्नुपर्छ। भनेको यो कति निकाल्नु भनेको त? 85 के हो त? पर्सेन्टाइल हामीलाई के गर्नु भनेको छ त? क्यालकुलेट गर्नु भनेको छ है त। अब आईको लागि मैले यहाँ लेखेँ, यसको लागि के भनेको छ त? P85 हामीले क्यालकुलेट गर्नु छ। P85 calculate कसरी गर्छौँ त? पोजिसन हामीले क्यालकुलेट गर्ने होला। 85 भएपछि कति हुन्छ? 85 एन बाई कति भयो त? पर्सेन्टाइल भनेपछि 100 भयो। 85 के भयो त? हामीले पर्सेन्टाइल निकाल्नु छ। एन कति छ त हाम्रो? 180 छ। डिभाइड बाई यो कति भयो त? 100 भयो। अब यो क्यालकुलेट गर्दा हाम्रो 150 आयो। यो के आयो त? हामीलाई पोजिसन आयो। यसबाट हामीले के निकालेको छ त? त्यसको मार्क्स आइसकेको छैन। अब यसलाई के गर्ने त? हामीले सिएफमा हेर्ने। यहाँ कति हेर्ने त? 153। 153 कहाँनिर पर्ने भयो त? यहाँनिर पर्ने भयो। यो 153 यहाँनिर पर्ने भयो भने यसबाट सिधा लाइन तान्ने। अब मेरो यहाँ ग्राफ छैन, त्यही भएर एक्ज्याक्ट नआउन सक्छ। सिधा लाइन तान्ने र त्यसैको तल के गर्ने त हामीले? यसैको तल सिधा हामीले के गर्ने त? लाइन ड्र गर्ने। यो कति भयो त? 85 एन बाई कति भयो त? 100 भयो। अब यहाँनिर भनेको कति भयो त यो? P85 भनेको 79, लगभग लगभग के भयो त? 79तिर कति पऱ्यो त हाम्रो? P85 पऱ्यो है। अब यसरी के भन्ने त? ए को लागि सक्यो। सेम तरिकाले हामीले के गर्नुपर्छ? पोजिसन निकाल्नु पर्छ। सुरुमा पोजिसन निकाल्ने, पोजिसन निकालेकोलाई सिएफमा हेर्ने, सिएफमा जहाँतिर पर्छ त्यहाँबाट लाइन सिधा तान्ने र जहाँनिर हाम्रो ओगिभमा ठोकिन्छ त्यहाँबाट तल गएपछि हाम्रो के हुन्छ त? हाम्रो मिनिमम मार्क्स कति रहेछ भन्ने कुराहरू यहाँनिर आउने गर्छ है। त्यस्तै अब highest marks obtain by lowest कति भयो त? 20% student। 20% student, lowest 20%को highest 20 भनेको लोएस्ट भनेको सबैभन्दा कम त कति हुने भयो? यहाँनिर हुने भयो। कममा 20% भनेको, कममा पनि 20% भनेको त यो यसको लागि त यो के भयो त? 20% के भयो त? हाइजेस्ट भयो। अब हामीले यहाँ कति निकाल्नु पर्छ त? P20 निकाल्नु पऱ्यो कि। थोरै ल्याउनेको पनि धेरै, थोरै ल्याउने भनेको कसैले ल्याउँदै नल्याउला, त्यसमा पनि जिरो ल्याउने 20 कति हुने भयो त? धेरै भनेको। लोएस्टमा पनि के भयो त? हाइजेस्ट। लोएस्टमा पनि के भयो त? हाइजेस्ट भनेको 20 भयो कि। यसमा हाइजेस्टमा लोएस्ट कति भयो त? हाइजेस्ट ल्याउने 100 ल्याउन सक्यो। हाइजेस्टको लोएस्ट भनेको 15% लोएस्ट गर्दा कति भयो त? 85 भयो। जस्तै यसमा के भयो त? लोएस्टको हाइजेस्ट 20% भनेको छ, त्यही भएर के गर्नु पऱ्यो? P20 हामीले के गर्नु पर्छ? क्यालकुलेट गर्नु पर्छ। एमा जस्तै के हुने भयो त? 20 एन बाई 100 भयो। अब यो के भयो त? 20 into 180 divide by 100। यो के आउँछ त? 36 आउँछ है। 36। अब हामीले के गर्नु? फिगरमा हेर्नु पर्यो बेटा। 36बाट हामीले सिधा लाइन के गर्ने? त्यहाँ 36 पऱ्यो भने यहाँबाट सिधा लाइन तान्ने र जहाँनिर पर्छ त्यसबाट हामी के गर्ने त? तल जाने। यो कति भयो त? 20 एन बाई 100 भयो। P20 लगभग लगभग कतिमा आयो त? 32तिर आयो है। ठ्याक्कै एक्ज्याक्टली त मेरो आएको छैन, 30तिर जस्तो देखिन्छ, 30, 31, 32 त्यस्तै कतिमा आउँछ। तपाईँले ग्राफबाट गरायो भने एक्ज्याक्ट आउँछ है त। त्यस्तै अब हामीलाई अर्को के सोधेको छ त? Minimum pass mark if 25% student were fail in examination भनेको 25 पर्सेन्टाइल के गर्नु पर्यो? त्यसमा पनि निकाल्नु पर्यो। यसमा पनि, सरी, आइआइएममा पनि के हो त? सेम तरिकाले हामीले के निकाल्नु पर्यो त? P25 निकाल्नु पर्यो। यो भनेको कति भयो त? 25 into N divided by 100, 25 into 180 divided by 100, 45 के आयो त? यसको पोजिसन आयो 45। हामीले अब के गर्नु पर्छ? यहाँनिर हेर्नु पऱ्यो है। 45बाट सिधा गएर हामी के गरौँ त? यहाँबाट जहाँनिर ठोकिन्छ त्यसबाट तलनिर जाउँ। कति भयो त? 25 एन बाई 100 भयो। टेन्टेटिभली यो कति आउँछ त? P25 हाम्रो कति आयो त? टेन्टेटिभली 35तिर आयो। 35 अथवा 49 त्यतातिर के आउँछ त? यो आउने गर्छ। ग्राफमा गराएपछि एक्ज्याक्ट आउँछ, यहाँ चाहिँ के भयो? एक्ज्याक्ट आएन। अब त्यही सेम तरिकाले हामीलाई के सोधेको छ त? अब हामीलाई के भनेको छ? Number of student getting the marks less than कति भनेको छ? 45 भनेपछि अब यसमा के निकाल्नु पर्छ? P45 निकाल्नु पर्यो। आइभीमा हाम्रो के निकाल्नु? P45। Same तरिकाले के गर्ने हो त? 45 into 180 divide by 100 गर्दा कति आउने भयो त? 81 आउँछ। सिएफ 81 आइसकेपछि यहाँनिर हेर्नु पऱ्यो। 81बाट हाम्रो सिधा जाँदा कति हुन्छ त? 45 एन बाई कति भयो त? यो 100को चित्र भयो। अब यसमा टेन्टेटिभली कति गयो त? 59तिर पऱ्यो। 59 फिगरबाट हेर्दा कति आयो त? 45 हेर्दा हाम्रो कति भयो त?
59तिर पऱ्यो। यसरी के गर्न सकिन्छ त? हामी ओगिभबाट सजिलैसँग हामीले के गर्न सकिन्छ त? लेस देन ओगिभ गराउने। लेस देन ओगिभबाट के गर्न सकिन्छ त? हामीलाई जुन कुरा सोधेको छ, त्यो के गर्ने हो त? हामीले यसरी नै फिगरबाट हामीले देखाउने। यो पहिला पोजिसन के गर्ने त? हामीले यसरी निकाल्ने। पोजिसन निकालिसकेपछि त्यसको सिएफमा हेर्ने, सिएफबाट सिधा लाइन ड्र गर्ने। सिधा लाइन जहाँ ओगिभमा ठोकिन्छ, त्यसबाट तल जहाँनिर पर्छ, हाम्रो यो के गरेको छ त? यसलाई मार्क्स राखेको छ, यो मार्क्स राखेको छ, त्यहाँ जहाँनिर पर्छ त्यही मार्क्स नै के हुन्छ त? 25 पर्सेन्टाइल भन्न सक्छ, 50 हुन सक्ने भयो, 80, 45 जति भनेको छ त्यति चाहिँ के गर्ने भयो त? यहाँ पर्ने भयो। यसरी के गर्न सकिन्छ त? हामीले सजिलैसँग फाइन्ड आउट गर्न सकिन्छ है त।